अभिनेत्री रेखा थापाले आफ्नो जन्मदिनको दिनमा छोरीको यसरी भात खुवाई गरिन्। यही भदौ 5 गते बुधबार अभिनेत्री रेखा थापाले आफ्नो जन्मदिन मनाएकी छिन्। जन्मदिनको अवसरमा रेखाले आफ्नो मात्रै नभएर आफ्नी छोरीको पनि विशेष दिन बनाएकी छिन्। 5 महिना अगाडि अमेरिकामा जन्म दिएकी छोरी वैभवी राज्यलक्ष्मी शाहीको अन्नप्राशन कार्यक्रम उनले आफ्नो जन्मदिनकै दिनमा गरेकी छिन्। परम्परागत रूपमा छोरीहरूको अन्नप्राशन जन्मेको 5 महिनामा गर्ने प्रचलन रहेको छ। त्यसको लागि रेखाले काठमाडौँको पशुपतिनाथ मन्दिरमा अन्नपूर्ण देवीको पूजा अर्चना गर्दै छोरीको अन्नप्राशन गरेकी हुन्। जन्मदिन र अन्नप्राशनको अवसरमा रेखाले दिनभर अन्नपूर्ण भण्डारा समेत राखेकी थिइन्। भण्डारा चलाउँदा निसहाय, गरिब र विपन्न सर्वसाधारणलाई भोजनको साथसाथै पुण्य कमाइने पनि रेखा थापाले बताएकी छिन्। अन्नप्राशनको अवसरमा छोरी वैभवीलाई रेखाले पशुपतिको चारै ढोकाबाट पशुपतिनाथको दर्शन गराउनुको साथसाथै त्यहाँका भट्टबाट आफूले र आफ्नी छोरीको लागि आशीर्वाद पनि लिएको बताएकी छिन्। नेपाली सिने क्षेत्रकी सबैभन्दा चर्चित र एक समयकी एक नम्बरकी अभिनेत्री भनेर चिनिएकी रेखा थापाले हिरो नाम गरेको फिल्मबाट नेपाली सिने क्षेत्रमा अभिनेत्रीको रूपमा प्रवेश गरेकी थिइन्। जन्मथलो मोरङ भएकी रेखा एक सुन्दरी प्रतियोगितामा सहभागी भएर मनोरञ्जन क्षेत्रमा भित्रिएकी र सिनेमामा अभिनय गर्ने अवसर पनि प्राप्त गरेकी थिइन्। उनको पहिलो फिल्मको निर्माण सकिएर प्रदर्शन हुनु अगावै उनले सो फिल्मका निर्माता छविराज ओझासँग विवाह गरेकी थिइन्। करिब एक दशक छवि ओझासँग वैवाहिक सम्बन्धमा रहेकी उनले सो वैवाहिक सम्बन्ध तोडेपछि पनि फिल्म निर्माण र अभिनय यात्रालाई भने निरन्तरता दिइरहेकी छिन्। यसबीचमा उनले फिल्म निर्देशन पनि गरेर एक सफल फिल्म निर्देशकको रूपमा आफूलाई स्थापित पनि गरिसकेकी छिन्। 2 वर्ष अघि रेखा थापाले आफ्ना प्रेमी बलराम शाहीसँग दोस्रो विवाह गरेकी थिइन् र विवाहको दोस्रो वर्षमा नै उनी गर्भवती भएकी थिइन्। गत वर्ष रेखाले गर्भवती अवस्थामा नै एक फिल्म उपहार निर्माण तथा अभिनय गरेकी थिइन्। यही वर्ष वैशाखमा रिलिज भएको सो फिल्मको रिलिजको समयमा भने रेखा आफ्नी छोरीलाई डेलिभरीको लागि अमेरिका पुगेकी थिइन्। छोरी जन्माउनको लागि भनेर अमेरिका पुगेको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू भएका थिए। अहिले रेखाले छोरीलाई साथमा लिएर नेपाल फर्किसकेकी छिन्।
तिम्रो लागि दिल खाली।
त्यसको साथसाथै उनी फेरि नेपाली फिल्म क्षेत्रमा र नेपाली राजनीतिमा पनि सक्रिय हुने तयारी गरिरहेको पनि बताइएको छ। विगत केही वर्षदेखि अभिनयको साथसाथै रेखा थापा राजनीतिमा पनि सक्रिय रहेकी छिन्। यसअघि नेकपा माओवादी केन्द्र पार्टी प्रवेश गरेकी रेखा थापाले सो पार्टी छोडेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध रहेकी छिन्। यसअघि रेखा अमेरिका पुगेको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीलाई जानकारी नदिई विदेश उडेको भनेर प्रतिक्रिया पनि दिएका थिए।
अब यो नै मेरो अन्तिम पार्टी हो, पहिलो र अन्तिम पार्टी हो। म नेपाल राष्ट्रको झन्डा ओढेर र राप्रपाको झन्डा ओढेर मर्न चाहन्छु।
एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान अब यो धरतीमा जन्माउन चाहँदैन, आफ्नो देशमा जन्माउन चाहँदैन भने र ऊ नेपाली नहोस् र नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य सुरक्षित देख्न थाल्छ भने देशको अवस्था, राष्ट्रियताको अवस्था कहाँ पुग्यो?
हालै आफ्नो जन्मदिन मनाएकी रेखा थापालाई जन्मदिनको धेरै धेरै शुभकामनाको साथसाथै यो वर्ष उनको अझ बढी सफलतापूर्ण बितोस् भन्ने शुभकामना छ। त्यसको साथसाथै उनकी छोरी वैभवी राज्यलक्ष्मीको पनि सुखद भविष्यको लागि धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद। रेखा थापा अमेरिका उडेको समाचार सार्वजनिक भएसँगै यस विषयमा धेरैले विभिन्न खालका टीका टिप्पणीहरू गरिरहेका छन्। यसअघि अमेरिकामा नेपालीहरूको अवस्था अत्यन्त दयनीय भएको भन्ने आशयको कुरा अन्तर्वार्ताहरूमा रेखा थापाले भन्ने गरेकी थिइन्।
अहिले भने रेखा आफै बच्चा जन्माउन भनेर अमेरिका पुगेको कुरालाई कतिपयले आलोचना गरिरहेका छन्। अनि अरूले भने उनको यो निजी विषय भएको हुनाले टिप्पणी गर्न अनावश्यक रहेको पनि बताउने गरेका छन्।
अब सबभन्दा आश्चर्य लाग्ने कुरा चाहिँ हामी यहाँ सानो बच्चाहरू ज्यादा रोयो भने पड्याङ्ग गाला फुट्ने गरिहाल्छौँ नि। त्यहाँ त ओए एकदमै सानो बच्चा थियो होइन, एकदमै रोएर जिद्दी गरिरहेको थियो नि। मैले भने दाइ कुट्नु न उसलाई, मतलब गाली गर्नु उसलाई। नाइ बहिनी गाली गर्नु पनि हुँदैन, पिट्नु पनि हुँदैन, पुलिसले लान्छ अरे। ल आफ्नो बच्चालाई अनुशासनमा राख्नको लागि बच्चासँगै डराउनु पर्ने कस्तो देश है, त्यो पनि मलाई आश्चर्य लाग्यो। किनकि म त कुटै खाँदा खाँदा गर्दै हुर्केको मान्छे हो, तपाईँ पनि होला अरू पनि होला, त्यो चाहिँ रमाइलो लाग्यो। र अमेरिकाको भ्रमण,
उनका श्रीमान अमेरिकामा नै बस्ने गरेको र उनले त्यहाँ व्यवसाय पनि गर्ने गरेको बताइन्छ। यस विषयलाई रेखा थापाले 10 वर्ष अघि गरेको भनाइलाई सम्झेर उनको धारणा त्यही नै रहिरहेको छ भनेर विश्वास गर्नु पनि ठिक होइन, किनकि कुनै पनि मानिसको धारणा समयअनुसार र परिस्थिति अनुसार परिवर्तन हुन पनि सक्छ।
र मैले त्यहाँनिर आम नेपालीलाई भेट्न चाहन्थेँ होइन, उहाँहरूसँग चाहिँ भेट भयो। होमलेस, जो चाहिँ धेरै मान्छेहरू होमलेस हुनुभएको रहेछ, त्यस्तो हामीले इन्टरभ्यू पनि लिएको छौँ। मैले धेरै मान्छेहरूलाई इन्टरभ्यूहरू पनि लिएको छु, मतलब पर्सनली मेरो लागि होइन, के हो त लाइफ टाइपको। र त्यहाँ गएर होमलेस हुँदाखेरिको परिस्थिति, जसले पनि अमेरिकालाई के के न भन्ठानिरहेको हुन्छन् यहाँ। र जस्तो अमेरिकाबाट कोही मान्छे रिटर्न भयो, फर इक्जाम्पल कोही पनि एबिसिडी मान्छे रिटर्न भयो, यहाँ भयङ्कर स्वागत र सत्कार गर्नुपर्ने स्थिति देखिनँ मैले।
के रेखा थापाको अमेरिकाप्रतिको धारणा परिवर्तन भएकै हो त?